राख्नु भएको छ। उहाँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ र अरू कमरेडहरूले पनि हामीले अलिक अनुशासनबाट बाहिर गएका कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि घरमा अनुशासन कसले सिकाउने? पहिला त मातापिताले नै हो। घरका बुवा आमाले नै, बुवा आमा नै अनुशासित हुनुहुन्न भने त्यो छोराछोरीलाई जति सिकाए पनि हुँदैन। आफूले गरेको क्रियाकलाप हिसाब किताब चाहिँ उनीहरूले आफै सिकिराखेको हुन्छ, उनीहरूको दिमागमा गइराखेको हुन्छ। नानीहरूलाई भनेर सिकाएर हुँदैन। बुवा आमाको गराइबाट उनीहरूले अबुझ हुँदैदेखि लिएर बुझ्नेसम्म पुग्दाखेरि सबै कुरा सिकिरहेको हुन्छ। त्यसैले गर्दा हामीले माथिबाटै धेरै सुधार गर्नुपर्ने कुरा हो कि भन्ने जस्तो पनि हामीलाई यो निर्वाचनमा फिल भएको छ। किनभने हामीले कम्तीमा सर्वसहमत लिएर जाउँ भन्ने कुरा छलफल मात्रै राख्दा त्यो कुरा हुँदा नमान्ने खालको अवस्था सिर्जना हुन्छ जस्तो हामीले महसुस गरेको थिएन। अटाएर लिएर जान सकिन्थ्यो जस्तो लाग्छ। र अघि शेखर कमरेडले पनि धेरै कुराहरू राख्नु भएको छ, अध्यक्ष अहिले नवनिर्वाचित कमरेडले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। पार्टी पद्धति प्रक्रिया र हाम्रो विधि विधानलाई त्यसको परिधिभित्र रहेर गर्ने काम, अनुशासन, अब कम्युनिस्ट पार्टीमा फलामे अनुशासन भनेर धेरै कुराहरू हामी पञ्चायतकालदेखि सिकेरै आएका हौँ र धेरै साथीहरूले धेरैपल्ट पढ्नु भएको छ, सुन्नु भएको छ। तर हामी त्यहाँबाट अलिकति बाहिर गएका हौँ कि कतिपय कुराहरू नाजायज कुराहरू बोलेर हिँड्ने, त्यो अप्रमाणित कुराहरू बोलेर हिँड्ने, जसले नर्मल मान्छेले बोल्दैन, जो मान्छेको दिमाग चाहिँ नर्मल अवस्थाबाट एबनर्मल अवस्थामा गएको हुन्छ, त्यस्तो मान्छेहरूले बोल्ने अवस्थाका कुराहरू पनि बोल्दै हिँडेका पाइएको छ। त्यसले गर्दाखेरि कम्तीमा त्यस्ता गतिविधिहरू नगर्नु उचित हुन्छ। र हामीले आफ्नो पार्टी अझै पनि जनताले, अहिले पनि जनताले नेकपा एमालेलाई विश्वास गर्नुभएको छ र जनताहरू अझै पनि नेकपा एमालेप्रति भाव राखिरहनु भएको छ भन्ने कुरा देशव्यापी रूपमा हामीले बुझेका छौँ। किनभने धेरै ठाउँका चुनावहरूलाई हेऱ्यौँ, जस्तै इलामको निर्वाचन, त्यो पनि एउटा देशभरिको नमुना निर्वाचन हो। त्यतिखेर सबै पार्टीहरू एकताबद्ध भएर चाहिँ हाम्रो पार्टीको कमरेडसँग चाहिँ त्यो निर्वाचन भएको थियो र त्यस्ता कुराहरू धेरै छन्। र हामीले आफ्नो आन्तरिक निर्वाचन, आन्तरिक प्रतिस्पर्धा हुन्छ, तर हामीले स्वास्थ्य प्रतिस्पर्धा गर्नुपर्छ र इच्छा आकाङ्क्षा राख्ने चाहिँ भनेको सबैले अधिकार बराबर छ। तर एउटा मात्रै पद, दुईटा मात्रै पद अथवा पदाधिकारीको चार पाँचवटा मात्रै पद भएको हुनाले तलमाथि अगाडि पछाडि चाहिँ हुन्छ। त्यो चाहिँ हामी सबैले हाम्रो एजेन्डा, हाम्रो मुद्दा र हाम्रो पार्टीको सिद्धान्त बमोजिम जाने हो कि होइन, भोलि बैरी बाह्य बैरीसँग लड्दाखेरिको परिणाम के आउँछ र हाम्रो मुद्दाको सम्बोधन हुने अगुवाई गर्ने मान्छे मात्रै हामीले चाहिँ चुन्ने हो। तर हामी चाहिँ त्यसका पछाडि सबैजना सदैव रहनेछौँ। त्यो रहेन भने हाम्रो पार्टी नै रहँदैन। हाम्रो त्यो भावना चाहिँ सदैव रहन जरुरी हुन्छ। र खास गरेर हामीले यी सबै कुराहरू बुझेका छौँ र हामीले उतार चढावको सन्दर्भमा काम गर्ने दरमियानमा तलमाथि हुन्छ र जनप्रतिनिधिको जिम्मेवारी लिइरहँदा पनि के हुन्छ भन्दाखेरि नगरमा आएका कमी कमजोरीहरू भएका कुराहरू सकारात्मक सुझावहरू दिनुभयो, एकदमै राम्रो, किनभने त्यसलाई लिएर जानुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। तर